नमस्कार दर्शक, जेटिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि आजको यो मनोज बोगटीसँग दिवाकर जलढकेको यो दोस्रो अङ्क भनौँ या मनोज बोगटीको गफ 2.0मा तपाईँ सबैलाई स्वागत जनाउँदैछु। र मित्र, तपाईँलाई फेरि एकचोटि फेरि आज तपाईँसँग भेट भयो है। कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ?
ठिकै छु। ए त्यस्तै त छ नि, अब अस्ति जस्तो थियो त्यस्तै।
अस्तिको जुन हाम्रो पहिलो जुन हाम्रो तपाईँसँग एउटा गफ थियो, त्यो गफ पछि तपाईँलाई के कस्तो हो लाग्यो?
राम्रो हो त त्यो गफपछि तपाईँले त हङ्गामा मचाउनु भयो।
मैले होइन ल, म चाहिँ तपाईँ हो नि।
सोध्ने तपाईँहरू हो। ठिकै छ सबै।
एउटा वाक्य थियो असक्षम अब शब्द, त्यसले डल्लै पाडे ततानी है थर्कायो, त्यसको धेरै प्रतिक्रिया आयो। आमामामा, हामीले त्यो पोस्ट त्यो इन्टरभ्यू पछि यति बिघ्न हामीले देख्यौँ, निरन्तर एक एक घन्टामा आउँदै थियो क्या त्यो उयोहरू। अब के भन्नु त्यसलाई, थ्रेटनिङ भन्नु कि है, त्यसलाई उहाँको अब रिस भन्नु कि सुझाव मान्नु होइन, सबैले खालि उनीहरूको मुखमा झुन्डेको थियो एउटा शब्द मनोज बोगटी। तपाईँलाई त्यो व्यक्तिगत रूपमा त आएन होला कुनै कलहरू, निजी रूपमा आएन कल त है?
आएन, निजी रूपमा आएन, निजी रूपमा आएन, त्यही सोसियल मिडियामा, डिजिटल मिडियामा आएको।
सोसियल मिडिया डल्लै त अब भरिएको थियो होइन। तपाईँले जुन वाक्य त्यसलाई भन्नुभयो, तपाईँलाई पछाडि के त्यस्तो के पस्ताउन भयो कि होइन मैले नभन्नु पर्थ्यो कि भन्ने कुरा त्यस्तो केही भयो कि?
किन भन्नु र, मैले जे पनि भनेको हुँ यथार्थ भनेको हुँ होइन, सत्य भनेको हो।
हजुर
सत्यले मान्छेलाई सत्य साँच्चै तितो हुन्छ, पचाउन सक्नेले मात्रै।
हजुर, भनेपछि सम्पूर्ण समर्थकहरूले डल्लै अब त्यो पार्टीले नै पचाउन नसकेको त्यो कुरा कि के हो?
पक्कै हो, समर्थकहरूले पचाउन नसकेको हो।
उहाँ असक्षमै मान्नुहुन्छ?
म अहिले पनि असक्षम भन्छु म त।
हजुर, किन त्यसको कारण के छ होला? हजुर,
होइन, असक्षम भनेको के भने हेर्नु, सुभाष घिसिङ
के बुझ्नु हजुर त्यो शब्दले? हजुर
असक्षम भनेको एउटा दल चलाउन असक्षम होइन, जनताको मुद्दालाई नेतृत्व गर्न असक्षम।
हजुर
मुद्दा जहाँ थियो त्यहीँ छ होइन, सरेको छैन, एक इन्च पनि सरेको छैन।
हजुर, सरेको छैन
बरु मुद्दालाई नाम परिवर्तन गरेर घरि नघरि आफ्नो आफ्नो रोटी सेक्ने काम यी दलहरूले गरिरहेको छ। जस्तो उदाहरणको लागि तपाईँ भन्नुहुन्छ भने छुट्टै राज्य जुन चाहिँ छ गोर्खाल्यान्ड भन्ने, यो गोर्खाल्यान्ड भन्ने शब्दको कोइन गर्ने चाहिँ सुभाष घिसिङ हुन्।
सुरु गर्ने।
सुरु गर्ने मात्रै होइन, कोइन गर्ने नै, यो शब्द बनाउने नै छुट्टै गोर्खाहरूको ल्यान्ड।
हजुर, बनाउने निर्माता
स्पष्ट स्पष्ट हुन्छ कि यसले कसको ल्यान्ड, गोर्खाहरूको ल्यान्ड।
गोर्खाको,
यो भन्ने बित्तिकै गोर्खाहरूको बसोबासो गर्ने यो नामले गोर्खाहरूको ऐतिहासिकता, त्यहाँको संस्कृति, उनीहरूको के अरे भूमिको मालिकाना, थुप्रो कुरालाई सङ्केत गर्छ। त्यसै विधामा नाम कोइन गरेको होइन होला सुभाष घिसिङले। तर सुभाष घिसिङकै पार्टी मन घिसिङले गोर्खाल्यान्ड शब्दलाई चाहिँ समर्पण गरेर पिपिएस बनाएको हो, बुझ्नुभयो? जब
जसको माने अझै कसैलाई थाहा छैन पिबिएस के हो
थाहा छैन। त्यसो भनेको एउटा आफ्नो आफ्नो पार्टीको शीर्ष एकजना नेतृत्वले, पहाडकै एउटा सबभन्दा ठुलो फिगरले कोइन गरेको जुन चाहिँ शब्द छ छुट्टै राज्य गोर्खाल्यान्ड, त्यसलाई आत्मसमर्पण गर्ने मान्छे कसरी सक्षम हुन्छ? त्यसलाई चाहिँ राज्य परस्त बीजेपीको सुविधाको लागि चाहिँ नामै समर्पण गरेको छ क्या। किन नाम समर्पण गरेको, किन चाहिँ गोर्खाल्यान्डलाई समर्पण गरेर त्यसको साटो मान्छेहरूमा एक प्रकारको के हो के हो भन्ने किसिमको नाम पिपिएस किन ल्यायो भन्दाखेरि चाहिँ नि, गोर्खाल्यान्ड भन्ने बित्तिकै पश्चिम बङ्गालमा जसले पनि गोर्खाल्यान्ड
माग्छ,
माग्छ अथवा जो पनि गोर्खाल्यान्डको समर्थक बन्छ स्टेटको पोलिटिक्समा, त्यसलाई चाहिँ स्टेटमा चाहिँ बङ्गाल विभाजनकारी भन्छ। बीजेपी बङ्गाललाई टुक्राउने खोज्नेहरूको टिम, समूह, यो चाहिँ बङ्गाललाई चाहिँ अहिले जुन चाहिँ समुच्च बङ्गाल छ त्यसलाई चाहिँ टुक्रा गरेर दुई भाग बनाउने गुट हो भनेर बुझिन्छ।
बङ्गाललाई टुक्राउन खोजेको प्रयासहरू
बीजेपी बङ्गालमा आउन चाहन्छ, बङ्गालमा राज गर्न चाहन्छ, बङ्गालमा सत्ता ल्याउन चाहन्छ। तर बीजेपीले छुट्टै राज्य गोर्खाल्यान्डको शब्द बोकेर बङ्गालमा राजनीति गर्यो भने के हुन्छ? जान्छ। तृणमूल काङ्ग्रेसले ममता ब्यानर्जीले सिधै यो चाहिँ विभाजनकारीहरू हो, बङ्गाल विखण्डवादीहरू हो,
फेरि त देश विरोधी पनि भनिहाल्छ होइन र?
यिनीहरूले चाहिँ भोट पाउनु हुँदैन भनेपछि त बीजेपीले भोट पाउने त कुरै आएन नि त। बीजेपीको सुविधाको निम्ति बङ्गालमा सरकार बनाउन बीजेपीलाई सहज होस् भनेर गठबन्धनका दलहरूले गोर्खाल्यान्डको मुद्दालाई समर्पण गरेर पिपिएसमा रूपान्तर गर्यो। के हो पिपिएस? कसलाई पनि थाहा छैन। रूपान्तर त गर्यो हो, ठिक छ। 19मा गोर्खाल्यान्ड शब्दलाई रूपान्तर समर्पण गरेर पिपिएसमा रूपान्तरण गर्यो, ठिक छ। तर यसपालिको चुनावमा त्यो पिपिएस पनि हरायो, गोर्खाल्यान्ड पनि हरायो, पिपिएस पनि हरायो।
त्यो पनि हरायो।
अनि हुँदा हुँदैको हाम्रो जातिलाई प्रतिनिधित्व गर्ने शब्द जुन चाहिँ थियो त्यो समर्पण गर्ने मान्छे कसरी सक्षम हुन्छ? म त मन घिसिङ मात्रै होइन,
मैले तपाईँलाई त्यही भनेर थिएँ, मन घिसिङ मात्रै किन असक्षम, पहाडमा त मुद्दा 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 धेरै छ।
होइन, त्यो चाहिँ तपाईँले त मन घिसिङको बारेमा सोध्नुभयो, मैले मन घिसिङको बारेमा बताइदिएँ।
हजुर हजुर,
अब यहाँ अहिले तपाईँ हेर्नुहोस्, थुप्रो छ, तपाईँले अरूको सोध्नु भएन नि त, तपाईँले मन घिसिङ सोध्नुभयो, मैले मन घिसिङकै बताएँ।
मुद्दा थुप्रो छ, दल पनि थुप्रो छ, होइन, नेता पनि थुप्रो छ। हजुर हजुर हजुर
जस्तो अब अहिले के अरे बोनस झमेला चलिरहेको छ दार्जिलिङमा, देखिरहनु भएको छ नि होइन।
हजुर
हाम्रो यहीँ कुमाईसम्ममा चियाबारी छ, हाम्रो यतातिर पनि त्यस्तो खालको झमेला कहिले देखेको थिएनौँ, तर पोहोरदेखि हामीले यहाँ पनि झमेला देख्न थाल्यौँ।
हजुर हजुर देखेको छु। त्यहाँ पनि आफ्नो अधिकारको लागि आउनु पऱ्यो अगाडि।
हामीले कहिले कहिले पनि फिल गरेको थिएनौँ। त्यहाँ पनि बोनसको लागि लड्न थाल्यो। त्योभन्दा अघि तपाईँले कहिले सुन्नुभएको थियो कुमाईमा श्रमिकहरू बोनसको निम्ति अगाडि आएको छ भनेर सुन्नुभएको थिएन नि त।
हजुर, हामीले सोद्धाखेरि कुमाईमा फेरि राम्रो राम्रो पनि छ अरे मार्केटिङ त्यहाँको एकदमै राम्रो छ।
मालिक पनि राम्रो, त्यो कहिले झमेला समेला पनि नहुने होइन, मालिक र श्रमिकको जे रिलेसन हो त्यो थियो।
हजुर हजुर,
तर अहिले त्यस्तो हुँदैन, अहिले राम्रै मालिक पनि बाउटिन थाल्यो होइन त। यस्तो जम्मै भइरहेछ। यसमा चाहिँ पोलिटिकल पार्टीको अध्यक्षहरू कहाँ छन्?
त्यही त।
कहीँ देख्नु भएको छ? यहाँ त सिधा सिधा कुरा छ नि, श्रमिक र मालिकसँगको सम्बन्धको कुरा भयो। बोनस भनेको के भन्दाखेरि चाहिँ यो वर्षभरि बेचिसकेको, यो अघिल्लो वर्षको बितेको वर्षको बोनस हो नि त।
अघिल्लो वर्षको बितेको वर्ष।
अब अघिल्लो वर्ष बितेको वर्ष चाहिँ लस्ट भयो भने त्यसको फाटफारी बताउनु पर्दैन त, कहाँ कति उत्पादन गरेको थियो।
फेरि यस्तो एउटा कुरा कि अब जस्तै तपाईँ मालिक भयो, म श्रमिक भएँ, तपाईँ हाम्रो सम्बन्ध छ नि, मैले सिधै तपाईँसँग कुरा गरेर त्यो कुरा मिल्नेमा आउँदैन कि खालि पनि थर्ड पार्टीको आवश्यकता परेको त्यस्तो पर्छ?
पर्दैन, नपर्नु पर्ने हो नि।
त्यही त, त्यही त।
यो त बनाइयो, यो त्यसै बित्थामा आएको होइन थर्ड पार्टी, माने यसलाई त बिचौलिया भन्नुपर्छ, बिचमा पस्ने, यता नि मिलाउने यता नि मिलाउने, बार्गेनिङ गर्ने होइन।
हजुर, जस्तै हामीले योभन्दा अघिको एपिसोडमा तपाईँले लङ भ्यूको नि एउटा उदाहरण दिनुभएको थियो,
अब जस्तो लङ भ्यूकोमा चाहिँ जुन चाहिँ युनियनले चाहिँ मुभमेन्ट गर्यो त्यो चाहिँ स्वतन्त्र युनियन हो, फेरि त्यो कुनै पनि पोलिटिकल पार्टीको युनियन होइन।
त्यस्तो किन हुन सक्दैन अन्त?
हुनसक्छ नि, तर यसपालिकै अब हिजोको बैठकमा हेर्नुहोस् न, त्यो युनियनलाई पस्नै दिएन। स्वतन्त्र जनतालाई प्रतिनिधित्व गर्ने, श्रमिकहरूलाई प्रतिनिधित्व गर्ने जुन युनियन हुन्छ त्यसलाई चाहिँ मिटिङमा बस्नै दिँदैन, दिएन।
हजुर, जस्तै हिजोको सिलगढीको घटना। हजुर हजुर
किन त्यस्तो हुन्छ त? त्यसको भनेको चाहिँ अघि अब किन बिचको मिडलम्यान चाहियो भन्दा हुन्छ नि तपाईँलाई।
हजुर हजुर,
यो चाहिँ सेटअप हो पोलिटिकल पार्टीहरूको, हरेक पोलिटिकल पार्टीहरूको चाहिँ युनियन छ नि त होइन। त्यो युनियनको काम के भन्दा श्रमिकलाई सुविधाहरू उपलब्ध गराउनु, अनि काहीँ असुविधा भयो भने
युनियनको काम त त्यही त हो, इन्टेन्सन त त्यही त हुनु पऱ्यो, उद्देश्य त अब।
त्यति नै हो नि। तर एक वर्षभरिमा कहिले कुनै दिन यी युनियनहरूको नेताहरूलाई अगाडि आएको देख्नु भएको छ तपाईँले?
हजुर, फेरि यस्तो नि, यो बोनस जहिले किन दसैँकै छेउमा किन जहिले छ भन्दाखेरि
देख्नुहुन्न नि। त्यही भनेको त, त्यही त भनेको त, त्यही त। किन चाहिँ दसैँमा यही हो समस्या चाहिँ।
किन? त्यही त दसैँ
यो चाहिँ कस्तो प्याटर्न हो भने हरेक पोलिटिकल पार्टीले यसरी भन्दा राम्रो हुन्छ होला। ओभरअल जनसङ्ख्या दार्जिलिङ पहाडको जति छ त्यसको 70% जनता चाहिँ चियाबारीमा छन्, भनेको मेजोरिटी जनसङ्ख्या चाहिँ चियाबारीमा छन्।
जति
मेजोरिटी जनसङ्ख्या हुनु भनेको त्यो मेजोरिटीले कसैको पनि सत्ता स्थापित गर्न सक्छ पहाडमा, कसैको पनि।
त्यही त सबैको नजर त्यहाँ भएको
अभियसली नि, किन नहुने त, हुनु पर्यो नि त।
गिद्धे नजर। हजुर,
श्रमिकहरूको हिमायती भएको नातामा श्रमिकहरूलाई न्याय दिन्छु भनिकन त्यो नारामा यी पोलिटिकल पार्टीले आफ्ना आफ्ना श्रमिक सङ्गठन 36वटा जस्तो श्रमिक सङ्गठनहरू रहेछ, चियाबारी, सिन्कोनाबारी मजदुरसँग जोडिएको पञ्जीकृत युनियनहरू 36वटा युनियनले यो बोनस त अस्ति नै फिक्स गर्न सक्थ्यो नि मालिकसँग बसेर।
अच्छा, यो चिया कमानहरू चाहिँ सबै।
कम्प्लिट भएर हाम्रो कुरा
हजुर, ल ठिक छ, भन्नुहोस् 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 भन्नुहोस्।
सोध्नु होइन, हुँदैन नि त, गर्दैन क्या।
हजुर,
त्यही कारण दसैँमा मात्रै चाहिँ किन गर्छ भन्दाखेरि अब साकिलो हुनु पर्यो। अब यसपालि के हेर्नुहोस्, अस्ति त 19% सम्मको कुराबाट सुरु भएको थियो होइन, 19मा आएर अहिले त 8 पोइन्ट कति 5 8 माने 9%बाट सुरु भयो होइन, 8 8
9.5 जस्तो लाग्यो।
8.5बाट चाहिँ मालिकले कुरा राख्यो।
9.5 मात्रै
कसैले कुरा नगरिकन मालिकले अचानक कुरा गरे यसपालि हामी बोनस यति मात्रै दिन्छौँ भनेर।
किन त्यस्तो?
खै कुन त किन चाहिँ? किनभने मालिकले त्यसो भनिसकेपछि युनियनहरू त अब एक्टिभ हुनु पर्यो नि त। अन्त यो त युनियनहरूलाई एक्टिभ बनायो नि त। अब मालिकले सबभन्दा पहिला घोषणा गर्यो, मालिकले घोषणा गरिरहनु पर्छ बोनसलाई।
घोषणा गरे,
बोनस त अटोमेटिकली कुरा हो, लेबर एक्टमा छ 20%सम्म उल्लेख छ त्यहाँ। पोहोर मालिकहरू बसेको एउटा बैठकमा 2024देखि चाहिँ 20% बोनस दिन्छ भनेर लेखापढी गरेको छ, एग्रिमेन्ट पनि भइसकेको छ हेर्नु चाहिँ अलरेडी अघिल्लो वर्ष।
एग्रिमेन्ट भएको हो। अन्त किन
अनि थापाहरूले फर्स्ट फ्लसको बेलामै सबै मालिकहरूसँग बसेर चाहिँ बोनस फिक्स गर्छु पनि भनेको, अब त्यो गरेन, तर लेखापढी त छ नि त। त्यत्रो लेखापढी हुँदा हुँदै त्यही युनियनहरूसँग बसेर लेखापढी गर्दा गर्दा फेरि यसपालि चाहिँ 8.5बाट सुरु गर्छ किन भनेको त? त्यसो भनेको त राजनीति हो नि त।
राजनीति
त्यसो भनेपछि त सब पोलिटिकल पार्टी, अब हेर्नु त युनियनहरू अनि त्यो थिँदैन त।
जुत्यो थर्ड पार्टी त फोर्थ फिफ्थ सिक्स सेभेन थुप्रो भयो पार्टी।
अब त थुप्रो आउन थाल्यो क्या।
अन्त हामी त्यहाँ सोसियल मिडिया हेर्छौँ क्या जहिले त्यो अब त्यहाँ हौयै बोनसहरूको विषयमा जब सोसियल मिडियामा अब खबरहरू आउने गर्छ, प्रायः म एउटा चाहिँ देख्छु बिलुङको टाइममा चाहिँ 20% पाउँथ्यो भन्ने कुरा गर्छ, त्यस्तो थियो।
त्यो हो, त्यो हो पनि होइन, त्यो त प्रशासकको क्षमता हुनु पर्यो नि एउटा।
त्यो त कसरी मिलाउँथ्यो अन्त चाहिँ? भनेपछि अहिले के क्षमता नभएको, बिमलको जति चाहिँ अहिलेको उयसमा चाहिँ क्षमता नभएको,
अब 8 पोइन्ट आजको जमानामा 8.5बाट सुरु हुन्छ भने त त्यही भन्नु हो नि, क्षमता नभएको हो नि छैन।
त्यही त एक प्रकारले असक्षम।
यतिखेर त जिटिएको अब 70% भोट लिएर चाहिँ उनीहरू सत्तामा बसेपछि श्रमिकहरूको निम्ति बोल्नुपर्ने, जसले गर्दा चाहिँ ऊ सत्तामा छ।
हजुर, जसले गर्दा चाहिँ सत्तामा बसिरहेछ। अब
सत्तामा पुगिसकेपछि चाहिँ मालिक र सरकार बिच र युनियन बिच छोडेर रमिता हेर्ने हो त जिटिएले, होइन नि?
चाह्यो भने सकिने हो, मिलाउनु।
किन ममता ब्यानर्जीले दार्जिलिङ पहाडमा कतिपल्ट प्रशासनिक बैठकहरू गरिसक्यो, पञ्चायत भयो, बिडिओ भयो, डिएम भयो, एसडिओ भयो, पुलिस, जति पनि प्रशासनिक इकाइहरू छ सबैलाई प्रशासनिक बैठक गर्छ। जिटिएले किन गर्दैन त? जिटिएले मालिकहरूलाई सबलाई बोलाएर लस्ट भयो भने लस्टको फाटपारी बुझाउनु पर्यो नि त।
अडिट हुन्छ होला होइन?
हुनु हुँदैन त, हरेक अडिट हुन्छ नि, नोटसिट हुन्छ नि त तपाईँको।
अन्त त्यहाँबाट थाहा भइहाल्छ नि त मुनाफा छ कि नोक्सान छ,
त्यही त भनेको त। अब एक पावा चियाको दाम 8000, एक पावा चियाको दाम। अब त्यो नि फर्स्ट फ्लसको त कति हो कति होइन, बेहिसाब बेस्ट क्वालिटी त कस्तो राम्रो राम्रो क्वालिटीको चिया छ नि दार्जिलिङमा।
बेस्ट क्वालिटी वाइज।
त्यो कहाँ बेच्यो, कतिमा बेच्यो, कति उत्पादन भयो, कति चाहिँ लस्ट भयो। लस्ट भएपछि देखाउनु पऱ्यो नि त, यति लस्ट भयो हामीलाई, हामीले यति कति इन्भेस्ट गरेको थियो देखाउनु पऱ्यो कि पर्दैन?
अच्छा, यो समतल र पहाडमा फरक छ बोनसको, के हो
छैन। समतलमा पनि त्यही रोग लागिहाल्यो त नि। अहिले पनि समतलमा कति 13 पोइन्ट कति 13 कि कतिमा मिलेको छैन भन्दैछ होइन।
समस्या?
अब आइगयो
सुन्नुहोस् न, अहिले फेरि अगाडि गएँ ल म अहिले कि म छोड्छु ए
छैन हो, अलिअलि अलिअलि होला कि गाउँमा।
सुन्नुहोस् न, जस्तै अब जुन टाइममा हामीले त्यो अब आयो असक्षम भन्ने शब्द जब निस्क्यो सोसियल मिडियामा, पार्टीको धेरै समर्थकहरूले तपाईँलाई अब विरोध जनाए त्यो कुरामा है। निरज जिम्बाले को हेर्नुभयो तपाईँले भिडियो?
हेर हेर।
उहाँले नि भन्नुहुँदै थियो है, संसारको सबैभन्दा थोत्रे पत्रकार भनेर तपाईँलाई, यसको कस्तो कसरी लिनुहुन्छ त्यो कुरालाई?
नेताले त त्यही भन्छ मलाई, किनभने म नेताको पत्रकार होइन नि त, म जनताको पत्रकार हुँ।
हजुर हजुर
मलाई जनताले भन्यो भने चाहिँ समस्या हो, नेताले त मलाई त्यही भन्छ नि, किनभने उसको सुविधाको पत्रकारिता म गर्दिनँ नि त।
हजुर
जब म उसको सुविधाको पत्रकारिता गर्दिनँ, त्यो पत्रकारिता अन्त उसको लागि त हमेसा थोत्रे हुन्छ नि, काम लाग्दैन नि त म।
हजुर हजुर। अन्त जुन टाइममा तपाईँ राजनीतिमा आउनुहुन्छ, एक दिन राजनीतिमा आउँछ भन्ने कुरा पनि गर्नुहुँदै थियो उहाँले, त्यति बेला चाहिँ मोहम्मद अली के भने जस्तो लाग्यो, त्यस्तो खालको केही धुलाई त्यस्तो के?
होइन आउला कुनै दिन, खै के ठान्छन् अब, असमय लाग्दो कुरा के ठानेको होला आफूले आफूलाई, मलाई थाहा छैन होइन।
हजुर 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 त्यही त। हजुर
तर लात खेलेको खेल्नु पाउँछ होइन।
हजुर हामीले हजुर हजुर
तर अब यो सिधा सिधी कुरा छ। अब यो 23 अब 26मा विधानपालिकाको चुनाव होला होइन, 25सम्म, त्यहाँदेखि उता जनताले नै फुटबल खेल्यो भने चाहिँ निरज जिम्बालाई
त्यही त, के हुन्छ होला, गोल हुन्छ, गोली फुटबल खेल्ने त गोली हुन्छ प्रायः।
होइन के हुन्छ होला, के हुन्छ होला होइन। त्यो अलग कुरा भयो। तर अब यस्तो हो, म चाहिँ के भन्छु भने यो जुन छ नि यो नौटङ्की टाइपको स्टेटमेन्ट जनतामा एक प्रकारको त्यो हुन्छ नि, अब त्यो भाइरल हुने टाइपको मात्रै, गम्भीर चिजहरू चाहिँ नभएको, आफू मात्रै आएर एटेन्सन होइन, एटेन्सन सिकर जस्तो टाइपको, जहीँबाट पनि हाइलाइटमा आइरहँ भन्ने टाइपको।
अच्छा, आफू मात्रै आइरहने एटेन्सन।
अब यो भनेको चाहिँ सोसियल मिडियामा गरिने एक्टिभिटिजहरू हो।
अच्छा
त्यो एटेन्सन चाहिँ जनतामा काम गरेर पाउनु पर्ने हो नि त, होइन त?
अच्छा, सोसियल मिडियामा आएर
तर अलिकति के नराम्रो बोलेर, अलिकति कुन चाहिँलाई अलिकति उडाएर, अलिकति कसैलाई खसालेर होइन भने खोर्सानीहरू खाएर यस्तो के हुन्छ नि, यो कन्टेन्ट क्रिएटरहरूले गरिरहने उपद्रवहरू जस्तो। अब पोलिटिसियनले त जनताको काम गरेर पो होइन, जस्तो अब त्यस्तै खालको भाइरल
भनेपछि तपाईँले भन्नु खोज्नु चाहिँ विधायक चाहिँ कन्टेन्ट क्रिएटर
होइन, मैले त्यस्तो खालको चरित्र देखाउनु। जस्तो अब तपाईँ हेर्नु, नेपालमा हर्क साम्पाङहरूले त काम गरेर अगाडि माने चर्चामा आउने गर्छ नि त, पुरा काम गर्छ होइन, त्यो बोकेर जान्छ पानी त्यत्रो पहाड पहाड होइन, भिराएर खनेर, त्यो कामले चाहिँ सोसियल मिडियामा आफ्नो इमेज कसरी बनाउने,
देखाउने गर्छन् जनतासँग। किनभने डोको त बोक्नुहुन्छ घरि जोत्ने जोतेको।
त्यो त बारे त्यही त नौटङ्की भनेको। अब यो टाइप अफ पोलिटिक्स अब चल्दैन।
अच्छा अच्छा, चल्दैन।
अब जति नै के हुन्छ त, 3-4 दिन अलिकति फेसबुकतिर अलिअलि चल्छ, कुनै के हुन्छ, तर मान्छेको दिमागमा त्यसले के बताउँछ त, माने के उत्पन्न गराउँछ त? यो हाम्रो लिडर भनेर उत्पन्न गराउँछ कि हाम्रो दुःख सुखमा बोल्ने लिडर, हाम्रो दुःख सुखलाई इन्क्यास गरिदिने, हाम्रो समस्याको निदान गरिदिने लिडर भन्छ कि नौटङ्की गरिरहने एउटा नेता भनेर बस्छ होइन?
नेता
बस हामीले चाहेको चाहिँ काम हो।
देखाउनु पर्ने काम हो, काम हो, देखाउनु पर्ने काम हो।
अब त्यो काम छैन भने त मलाई त अन्त थोत्रे मात्रै होइन, जे पनि भन्नु सक्छ उसले, फेरि ऊ ढङ्गसँगले
हजुर हजुर, स्तर पनि मिल्दैन भयो नि।
जे पनि भन्न सक्छ। मलाई फेरि त्यसमा आपत्ति पनि छैन, जे पनि भन्न सक्छ निरज जिम्बाले।
हजुर, अच्छा ठिकै छ। मन घिसिङलाई त असक्षम भनिहालेँ, भनेपछि पहाडमा कुन नेता सक्षम होला?
मन घिसिङलाई मैले असक्षम भनेको कारण चाहिँ के हो भने पहिला त्यो स्पष्ट पार्नुपर्छ, फेरि अर्को झमेला हुन्छ होला होइन।
हजुर हजुर
मन घिसिङले पहिला आफ्नो मुद्दा क्लियर कट गर्नुपर्छ। जसरी अस्ति चुनावमा सबै पोलिटिकल पार्टीहरू एक भएर जनतालाई भोट मागे, अब एक्लै एउटा पार्टीले झन्डा हाल्ने, झन्डा गाड्ने कालो, अर्को पार्टी दिल्लीमा गएर कुनै कसलाई भेट्ने, अर्को पार्टी राजु विष्टलाई धर्ना दिने, यस्तो अलग अलग गर्नु भएन नि।
हजुर,
अस्ति भोट माग्दा सब एक भएर भोट मागेको थियो नि होइन। अब मुद्दालाई एड्रेस गर्दा नि एक भएर एड्रेस गर्नु पर्यो होइन, सामूहिक रूपले लड्नुपर्छ भनेर त गठबन्धन दलमा गएको होला नि।
त्यही त, खालि चुनावको समय मात्रै एक भएर भएन,
अब यो फेरि जेएनएलएफ मात्रै एक्लै झन्डा हल्लाउँदै हल्लाउँदै गाउँतिर चाहिँ किन पसेको भनेको क्या मैले, काम छ यसको।
कालो झन्डा सामूहिक रूपमै लाउनु पर्छ
अनि लगायो भने त सामूहिक रणनीतिक हिसाबले गर्नु पर्यो नि, ठुलो शक्तिले गर्नु पर्यो नि।
यदि जातिको निम्ति हो भने।
जेएनएलएफले जति नै, म अहिले पनि भन्दैछु, जति नै पहाडभरि च्याप च्याप्ती कालो झन्डा लगायो भने पनि हुनेवाला केही पनि छैन। त्यो केवल जेएनएलएफको एउटा पार्टीको कार्यक्रम हो, यो पार्टीको कार्यक्रम मात्रै हो। यसले इस्युजलाई पनि फाइदा पुग्दैन, जनतालाई पनि फाइदा पुग्दैन। खालि फाइदा पुग्यो भने पार्टीलाई फाइदा पुग्छ, पार्टीको पनि कसलाई फाइदा पुग्छ त?
मन थिएन।
केही केही नेताहरूलाई कसरी फाइदा पुग्छ त भन्दा 26 चुनाव आउन आँट्यो होइन, खट्नु त पर्छ होला।
हजुर,
अब एउटै सिट जुन चाहिँ छ के अरे निरज जिम्बालाई अस्ति दिएको छ बीजेपीको टिकट, अब यसपालि दिएन भने
राजु विष्टले तर त्यो कालो झन्डा जुन प्रकारले लगायो उसलाई समर्थन त जनाउँदै थिएँ।
राजु विष्टले समर्थन जनाएर के हुन्छ त अन्त? राजु विष्ट त राजु विष्टलाई देखाएको त होइन नि त त्यो। राजु विष्टलाई त सबै थाहा छ नि जेएनएलएफले के गरेर, अब बा राजु विष्टले गर्नु लगाएको पनि हो, गर्दै गरेर अलिकति गतिविधि मलाई भन्नु सजिलो हुन्छ टिकटको लागि तिमीहरूको लागि भनेर पनि हुनसक्छ होइन, मुद्दाको लागि त होइन नि त त्यो।
अच्छा,
कुनै पनि हालतले मुद्दाको लागि होइन, मुद्दाको लागि कुनै पनि एउटा पोलिटिकल पार्टीले के पनि गर्नु सक्दैन भन्दैछु म।
मुद्दा लाग्यो।
जस्तो विमल गुरुङ अस्ति दिल्ली गयो, गलत, त्यसरी एक्लै जानु हुँदैन, गयो भने सामूहिक हिसाबले जाउँ, एक्लै एक्लै जाँदाखेरि नै अहिलेसम्म बिग्रिएको हो क्या। यसको मतलब के हो भने सक्षमता त्यतिखेर देखिन्छ जब मुद्दालाई चाहिँ र जनताको इस्युजलाई चाहिँ उसले निर्धक्कसँगले अगाडि बसेर उठान गर्छ।
अनि जब टिम बनाएपछि चुनाव टाइममा जब उनीहरूको टिम बन्ने हो होइन, त्यो टिमले काम गर्नुपर्ने हो,
अनि के त कसले गर्छ त काम? फेरि चुनाव सकेपछि जिताउँदा चाहिँ सबभरि जिताउने, जिताइसकेपछि एक्लै एक्लै आफ्नो आफ्नो प्रोग्राम गर्ने, यो त पार्टीको प्रोग्राम भयो।
फेरि टिम हरायो।
हामीले पार्टीको प्रोग्राम गर कि नगर के मतलब छैन। त्यही भनेको झन्डासँग, कालो झन्डासँग पहाडको मान्छेलाई केही सरोकार पनि छैन, मतलब पनि छैन। देखाउने हो भने जन्तर मन्तरमा गएर अथवा दिल्लीमा गएर अमित शाह होइन, कति देखाउनु पर्यो त होइन र?
त्यो टिमले कन्टिन्यू काम गर्नुपर्ने हो।
के के भन्नुहुन्छ?
ठिकै हो।
मलाई त त्यस्तो लाग्छ, म त सिधा सिधा बताउँछु।
अनि टिम भएर जितेपछि त अब त्यो टिममा अझै अघि अब जितेपछि झन् अझै काम थुप्रो जिम्मेदारी पनि त बढ्छ होइन।
त्यही त,
अब जब काम गर्ने बेला त फेरि छरपष्ट भएर त अब लक्ष्यसम्म पुग्नु साह्रै पर्ने कुरो
त्यही कारणले भनेको विमल गुरुङले पनि एक्लै दिल्लीमा गएर अमित शाहलाई भेटेर हामीले यस्तो फल्ना फल्नालाई भेट्यौँ भनेर स्टेटमेन्ट दिइरहनु, यसले जनतामा केही पनि प्रभाव पर्दैन, न मुद्दालाई प्रभाव पर्छ। बरु यसरी एक्लै एक्लै जानुभन्दा चाहिँ सबैजना एउटा ठुलो टिम बनाएर, डेलिगेसन बनाएर, मुद्दाका विषय विशेषज्ञहरू पनि थुपारेर अब चाहिँ के को बारेमा चाहिँ गफ गर्नु गएको त? किनभने यसपालि त के अरे मेनिफेस्टोबाट त 11 जनजाति पनि हटेको थियो अनि पिपिएस पनि हटेको थियो।
हो।
उसो भए के बारेमा गफ गर्नु गएको त भनेर स्पष्ट हुनु पर्यो नि। पहाडको मुद्दा कुन मुद्दा रह्यो अब?
त्यो मुद्दा त सबै त हटाइसक्यो नि त।
सबै त हटाइसक्यो होइन त। त्यही कारणले गर्दाखेरि बरु सब पोलिटिकल पार्टीहरू एक ठाउँ बसेर एउटा विमर्श गरेर एउटा मुद्दा बनाएर अगाडि बढेर जानुपर्छ, नभएदेखि सबै मन घिसिङ क्याटेगोरीका नेताहरू भन्छन्।
अच्छा, मन घिसिङ त असक्षम भनिहाल्नु भयो होइन, पहाडमा सक्षम नेता त को छ, को छ?
छैन, कोही छैन, कोही छैन सक्षम नेता। सक्षम नेता हुन पनि यतिखेर त्यो सक्षम नेताको पछिल्तिर जनताको ताती हुन्थ्यो, छैन।
हजुर,
जनताहरूलाई चाहिँ विभाजन गरेर राख्ने शक्ति मात्रै बने यी पार्टी।
खास अजय एडवर्ड कस्तो नेता हुन्छ, सक्षम कि असक्षम?
म त जे अब अहिलेसम्म हाम्रो पार्टी जुन हिसाबले अगाडि बढ्नु पर्थ्यो नि त्यो हिसाबले अगाडि बढ्न सकेन।
हजुर,
जुन हिसाबले चाहिँ हाम्रो पार्टीलाई चाहिँ पहाडको एउटा दह्रो विपक्षको रूपमा मानिसहरूले हेर्दै थियो नि, त्यो विपक्ष बन्नै सकेन। यसको मतलब त के भन्छ? यसको मतलब त पार्टी सञ्चालन गर्नमा हाम्रो पार्टीलाई दह्रो जनताको इस्युजहरू बोक्ने एउटा दह्रो विपक्षको रूपमा स्थापित गर्न नसक्नु भनेको त असक्षमता हो नि।
भनेपछि अजय एडवर्ड पनि असक्षम नेता हो।
अनि खै त सक्षम हुनु हो भने त यतिखेर टिस्टाको इस्युज, जस्तो उदाहरणको लागि टिस्टाको इस्युजलाई लिएर अजय एडवर्डले इन्डिपेन्डेन्टली राम्रा राम्रा मानिसहरूको एउटा जमात बनाएर ममता ब्यानर्जीको डेलिगेसन जान सक्थ्यो नि त, सक्थेन? सक्थ्यो नि त। अस्ति 23मा कोभिड रिलिफ फन्ड बाँड्नु लगायो होइन, त्यसको हिसाब किताबको लागि लालकोठी घेराउ गरेर जनतालाई दुधको दुध पानीको पानी गर भन्न सक्थ्यो नि त, तर गर्दैन। चिठी काट्छ, बेला बेलामा फेरि आवाज उठाउँछ, हामीले गर्दैछौँ भने जस्तो। तर त्यसरी चल्दैन, अब त्यसरी चल्दैन। त्यो पैसाको हिसाब किताब बताउनु लाउनुपर्छ। अजय एडवर्डले लालकोठी घेराउ गरेर हुन्छ कि कसो गरेर हुन्छ
भनेपछि तपाईँ अझ एडवर्ड पनि असक्षमै मान्नुहुन्छ?
भने जनताको नेतृत्व बन्न सकेको छैन। जनताको नेतृत्व मैले भने त सब पोलिटिकल पार्टी जनशक्तिलाई विभाजन गर्ने दलहरूमा रूपान्तर भइसक्यो। कुरा स्पष्ट छ, सबैले आफ्ना आफ्ना समर्थकहरू थुपारेर राखेका छन्। त्यसकारण मैले मन घिसिङलाई भन्ने बित्तिकै जनता बोल्दैन, को बोल्छ?
यति यति भने जस्तै
को बोल्छ? समर्थकहरू बोल्छ। अन्त थाहा पायौँ त कस्तो कस्तो समर्थकहरू रहेछ जेएनएलएफमा, होइन? त्यो त विमर्श गर्नुपर्ने कुरा थियो नि त, तर विमर्श गर्दो रहेछ नि त, गर्दैन रहेछ नि त।
मन घिसिङ आफै पनि त्यसको केही प्रतिक्रिया दिनु भएन।
मन घिसिङले किन दिन्छ प्रतिक्रिया, होइन? मन घिसिङले प्रतिक्रिया दिने होइन, मन घिसिङले समाजमा उठ्दै गरेको प्रश्नहरूको समाधान चाहिँ काम गरेर देखाएर दिने हो। समाधान त त्यसरी गर्ने, जवाब त्यसरी दिने।
खासमा त पहाडमा जति नै पार्टी छ सबैले कामबाटै अब देखाउनु पर्ने हो।
अनि खै त कहाँ देख्नु भएको छ तपाईँले?
हजुर, भनेपछि
देख्नु भएको छ कहीँ? अब हेर्नुहोस्,
हजुर
क्रामाक्पाले सधैँ गोर्खाको, गोर्खाल्यान्डको, गोर्खाको मुद्दा भन्छ, तर समर्थन कसलाई गर्छ? लोकसभाको चुनावमा सेन्ट्रलको जो हुन्छ त्यसलाई, अब राजु विष्टलाई। राजु विष्ट भनेको यता के अरे दक्षिणपन्थी विचारधारा भएको पोलिटिकल पार्टी हो। यता क्रामाक्पा भनेको कम्युनिस्ट हो।
कम्युनिस्ट
दुईटाको धारणा विचारधारा मिल्दैन, तर चुनाव जिताउनको लागि भने चाहिँ मिलिहाल्छ।
मिल्दैन, अपोजिट छ।
फेरि त्यहाँसम्म चाहिँ मिल्छ, खै थाहा छैन, थाहै छैन किन हो किन त्यो मैले भन्दै राख्नु पर्छ नि, जनतालाई सबलाई थाहा छ, आफै बुझ्नुपर्छ होइन है, त्यसरी हो।
त्यहाँ चाहिँ किन मिलेको? त्यहाँ चाहिँ त्यो मिल्नुमा के कडी छ? आफै बुझ्नु भने
अब यो के भने त्यहाँदेखि चुनाव सक्ने बित्तिकै फेरि त्यहाँ आफ्नो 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 पार्टी कार्यालयमा बस्ने होइन, हिसाब किताब गर्ने।
दुना सुझाउने काम गर्छ।
त्यहाँदेखि फेरि अब 26 आउन आँट्यो, अब फेरि गतिविधि सुरु हुन्छ।
अब सुरु हुन्छ।
सुरु गरिसक्यो त, जेनरलले सुरु गरिसक्यो, विमल गुरुङले सुरु गरिसक्यो, मन घिसिङ के अरे अब क्रामाक्पाले सुरु गर्छ।
हजुर
त्यसपछि अब त्यो समर्थन नभएको दलहरू पनि छ 3-4 वटा।
अहिले नयाँ सुरु गर्ने कति छ होइन त दलहरू?
नयाँ पार्टी आउने होला, नयाँ पार्टी पनि छ त, नयाँ पार्टी नै आउने 2-3 वटा गुट देख्दैछु म।
त्यसमा तपाईँ पनि हुनुहुन्छ भन्छ।
होइन, त्यो त मैले अस्ति पनि जवाब दिइसकेँ होइन।
हजुर हजुर
त्यो त्यस्तो यस्तो खाले पार्टीमा आउँदैन म।
हजुर हजुर।
आएपछि अलिकति त्यो थुप्रो वर्ष मजाले काम गरेर मात्रै पोलिटिकल पार्टी बनाउनुपर्छ, आउनुपर्छ।
हामीले लास्ट एपिसोडमा जुन वाय काण्डको विषय अलिक चर्चा भएको थियो है, खासमा एक्चुअली मलाई पनि वाय काण्ड थाहा थिएन, खालि सुनेको भएर मैले तपाईँलाई प्रश्न गरेँ र जुन प्रकारले तपाईँले त्यसको अब उत्तर दिनुभयो होइन, त्यो निश्चय पनि अब कालेबुङका अब सबै पत्रकारहरू त्यहाँ अब तपाईँले मिसाएर भन्नुभयो, पत्रकार साथीभाइको तपाईँलाई केही प्रतिक्रिया आएन?
आयो, थुप्रो आयो। माने कस्तो खाले आयो भने अब कालेबुङ भनेको चाहिँ टाउन मात्रै होइन क्या, कालिम्पोङ चाहिँ डल्लै एरिया हो।
हजुर हजुर
अनि यहाँ धेरैजना अरू साथीहरूले पनि मलाई भने हामीले त खाएको थिएन त भन्यो, तर मैले वाइ वाइ खानेहरूको मात्रै कुरा गरेको हो, नखानेहरूको कुरा गरेको होइन होइन।
हजुर हजुर।
त्यतिखेर कसले वाइ वाइ खायो भन्ने कुरा त सबै पत्रकार, प्रायः पत्रकारहरूलाई थाहै छ। लगभग नखानेर मन दुखाउने कामै भएन होइन।
नखानेले मन दुख्ने कामै त भएन। हजुर हजुर।
मुछियो भनेर नसोचिने भयो। बरु यदि तपाईँलाई मुछियो भनेर लाग्छ भने वाइ वाइ खाने पत्रकारहरू को को भनेर इन्भेस्टिगेसन गर्नु जर्नलिस्ट हो, जर्नलिस्टको काम हो वाइ वाइ काण्डमा संलग्नहरूलाई निकालेर पर्दाफास गरिदिने। जसले पनि पर्दाफास गर्छ नि ऊ चाहिँ पत्रकार भन्छ नि त।
पत्रकार हो।
यस, पत्रकारले गर्ने काम हो नि। म सिधा सिधी भन्छु,
तपाईँको त्यो प्रतिक्रियामा, तपाईँको त्यो उत्तरमा हामीले चाहिँ अब के बुझ्नमा आयो भन्दा चाहिँ अब कालेबुङको जब समस्त मतलब सबै पत्रकारहरूले वाइ वाइ खायो भनेपछि त तपाईँ मात्रै एउटा इमान्दार भन्ने कुरो।
मैले सबैलाई भनेको होइन, मैले सबैलाई भनेको होइन, होइन मैले सबैलाई भनेको होइन। त्यतिखेर 2017 को बेलामा केहीसम्म साथीहरू, कालेबुङकै साथीहरू भनेको छु मैले, त्यहाँ कालेबुङकै साथीहरू हो नि त, त्यहाँ मिडिया चलाउने साथीहरू, केही साथीहरू जसले चाहिँ अनि थापासम्म गएर यो पैसा थापेको हो।
हजुर। सत्रको
यदि कालिम्पोङ टाउनभित्रका हाम्रो जति पनि साथीहरू छन्, तपाईँहरूले आफूलाई यो यसो भन्दाखेरि त मेरो पनि इमेज खत्तम हुने रहेछ भन्ने खालको यदि तपाईँलाई लाग्यो भने प्लिज इन्भेस्टिगेसन गरिदिनुहोस् तपाईँहरूले पनि। मलाई लाग्छ सबैलाई थाहा छ लगभग, यो माने यो बितेको कुरा भयो। साथीले मलाई अब सोधिहाल्यो, मैले जवाब दिनुपर्छ, मैले त्यसमा ढाँटछल गर्नु हुँदैन। जे सत्य हो मैले त्यो सत्य बताइदिएँ। अधिकांश जस्तो छ कस्तो पनि सोचिरहेको रहेछ भने त्यो वाइ वाइ खानेमा मध्येमा चाहिँ म पनि एकजना हुँ। सायद साथीले पनि झन्डै झन्डै त्यसै शङ्का लागेरै सोधेको होला जस्तो लागेको थियो मलाई।
शङ्का लागेको छ।
त्यसकारण मैले यथार्थ बताउनु पर्यो, किनभने वाइ वाइ काण्डले गर्दाखेरि म पनि भिक्टिमै हुँ। वाइ वाइ खाने मनोज बोगटी भनेर त मलाई पनि धेरैले भनेको होला नि त, तर त्यस्तो होइन, यथार्थ चाहिँ के हो भनेर मैले बताइदिएको हो। मैले त बताएँ वाइ वाइ खाने म होइन भनेर, अन्यले नै बताउनु पऱ्यो नि होइन।
अब अन्यले बताउनु पऱ्यो अब। हजुर हजुर, ठिकै
जसले खानु भएको छैन, म तपाईँले वाइ वाइ खानेहरूको समूह पर्दाफास गरेर अगाडि राखिदिनुहोस् होइन, जसरी मैले बताइहालेँ।
हो।
तर यस्तो होइन कि मैले सबै कालेबुङका पत्रकारहरूले वाइ वाइ थाप्यो भनेको होइन, त्यतिखेर जानेहरूको कुरा मात्रै गरेको हुँ होइन। अनि के अरे केही केही साथीहरूले चाहिँ यसलाई यो त्यो फुटेजलाई प्रयोग गरेर प्रेससँग सम्बन्धित अर्गनाइजेसनहरूलाई प्रोभोक गर्ने कामहरू पनि गरिरहेको म देखिरहेको छु होइन। बरु तपाईँहरूले पनि इन्भेस्टिगेसन गर्नु, पत्रकारले मात्रै किन इन्भेस्टिगेसन गर्ने होइन। यदि तपाईँहरूलाई लाग्छ भने तपाईँले पनि खोज्नुहोस् त, को रहेछ त त्यो, पाइहाल्नुहुन्छ।
भइहाल्यो।
खालि कालेबुङ टाउनमा जानुहोस् है, पत्रकार साथीहरूसँग बस्नुहोस्, नभए अनि थापालाई सोद्धाखेरि पनि भइहाल्यो होइन। अनि दिनेलाई सोध्यो भने दिनेले भनेन भने दिनेलाई सोध्नुहोस् न, थाहा पाइहाल्छ।
दिनेलाई सोध्नु पऱ्यो, लिनेले भनेन भने।
निकाल्नुहोस् न तपाईँहरू पनि, किनभने त्यो त्यतिखेर मलाई सही लागेको थिएन, मैले भने, अहिले पनि मलाई सही लाग्दैन, अझ पनि म भन्छु, भोलि पनि मलाई सही लाग्दैन, भोलि पनि म भन्छु। त्यो जुन चाहिँ घटना थियो त्यो घटनाले कालेबुङको जर्नलिजममाथि नराम्रो दाग लाग्छ होला भन्ने मलाई लागेको, साँच्ची नै लाग्यो होइन त, लागिरहेको छ नि त। मैले पर्दाफास गर्दा चाहिँ जर्नलिस्टहरूलाई चाहिँ दाग लाग्छ कि पैसा थाप्ने अर्को कारणले दाग लाग्छ, जर्नलिजमलाई के कारणले दाग लाग्छ?
अच्छा हजुर।
मैले त बताउने काम मैले त गरिसकेँ, अब तपाईँले खोजिदिनुहोस् को को होइन। मलाई जहाँसम्म लाग्छ जति पनि कालेबुङका पत्रकारले वाइ वाइ काण्डमा त हामीलाई किन मुछ्यो भन्नुहुन्छ नि, तपाईँलाई पनि थाहा होला।
यदि तपाईँलाई थाहा छ भने, थाहा छैन भने पनि तपाईँले इन्भेस्टिगेसन गर्नुहोस्, गएर खोज्नुहोस्। अनि तपाईँलाई लाग्यो कि मनोज बोगटीले चाहिँ कालेबुङका पत्रकार भनेको कारणले चाहिँ म पनि मुख्य त्यहाँ भन्ने लाग्यो भने चाहिँ त्यो आरोपबाट मुक्त हुन लागि तपाईँ आफै पनि कसरत गर्नुहोस्, खोज्नुहोस्, कसले चाहिँ गरेको रहेछ त वाइ वाइ काण्ड, को को संलग्न रहेछन् त। किनभने जर्नलिस्टको काम त्यति नै हो, त्यही हो। अनि हामी सबै मिलेर गरौँ न त। त्यसो गर्दाखेरि एउटा राम्रो जर्नलिजमको सुरुवात पनि हामी गर्न सक्छौँ कि जस्तो मलाई लाग्छ नि त।
पत्रकार भएपछि हामीले पत्रकारिता कस्तो गर्नुपर्ने त्यो हामीले अब तपाईँलाई सिकाउनु परेन होइन। तर पनि मनोज बोगटीको पत्रकारितामाथि घरिघरि प्रश्न उठिबस्छ। एउटा पत्रकार भएर खालि पोलिटिकल न्युज मात्रै है आउने गर्छन्, विश्लेषण बेसी हुन्छ पोलिटिकलको, अनि औँली उठाउने कामहरू बेसी हुन्छ। जस्तै अब सत्ताधारी पार्टीलाई मात्रै भन्ने कुरो, जस्तै अब त्यस्तो खालको प्रश्नहरू उठिबस्छ, लाइक पोलिटिकल ब्लगर टाइपको क्या, त्यस्तो खालको कुराहरू हुन्छ नि। अब अहिलेको ब्लगरको जमाना छ र तपाईँ चाहिँ खालि त्यो खालको मात्रै काम गर्नुहुन्छ भन्ने कुरा, त्यसमा के भन्न चाहनुहुन्छ?
होइन, त्यो चाहिँ जर्नलिस्टहरूको आफ्नो आफ्नो बिट हुन्छ। कोही सोसियल बिट हेर्छ, कोही गेम्स एन्ड स्पोर्ट्स हेर्छ, कोही कल्चरल बिट हेर्छ, होइन।
हजुर हजुर
म चाहिँ पोलिटिकल बिट हेर्ने, उहिलेदेखि नै मैले त्यही काम गरेको कारणले गर्दाखेरि म त्यही विश्लेषण, मैले खालि अहिले मात्रै विश्लेषण गरेको पनि होइन।
हजुर
म जब न्युज प्रिन्ट मिडियामा थिएँ त्यतिखेर पनि मेरो एङ्करिङ न्युजहरू आउँथ्यो अगाडि, त्यो पनि विश्लेषण नै हो।
हजुर।
एन्टायर महिनाभरिको अथवा हप्ता दिनभरिको पोलिटिकल कन्फ्लिक्टहरूलाई म त्यहाँ विश्लेषण गर्थेँ, अगाडि आउँथ्यो। मैले पोलिटिकल आर्टिकलहरू पनि लेखेँ। जब केबल नेटवर्क थियो, केबल नेटवर्कहरूतिर पनि मैले त्यसरी नै क्रिटिसाइजै गरेको हुँ। अहिले डिजिटल मिडियामा पनि त्यही गरिरहेको छ। फर्म अफ एक्सप्रेसनको प्लेटफर्म चाहिँ चेन्ज भयो, तर मैले जे भन्दै थिएँ त्यो चाहिँ यथावत छ। उहिलेदेखि अहिलेसम्म म त्यही गर्दै आइरहेको, अहिलेको मात्रै होइन।
यो अहिलेको मात्रै होइन,
त्यसकारण मान्छेले अनेकौँ आरोप माने त्यसरी पनि हेर्न सक्छ। मलाई
किन मनोज बोगटीलाई मात्रै आरोप आइरहेको जस्तो खालके?
थाहा छैन किन कसले, मलाई चाहिँ अचम्म लाग्छ, आरोप चाहिँ मलाई कसले लाउँदैछ भन्ने इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ क्या।
पहाडमा पत्रकार धेरै छन्। हजुर हजुर
आरोप त आयो, आउँदाखेरि चाहिँ आयो, कुनै न कुनै फोर्स र सोर्सबाट चाहिँ त्यो आरोप आइरहेछ नि त।
हजुर
तर मान्छेहरूले चाहिँ आरोप मात्रै भन्छ, त्यो फोर्सको कुरा गर्दैन क्या।
हजुर।
फलानाकोबाट यो आरोप भन्नु पऱ्यो क्या, आरोप मात्रै जेनरलाइज गर्नु भएन क्या त्यसलाई।
मान्छेले कुनै काम गर्दाखेरि आत्मसन्तुष्टि हुन्छ नि त होइन, मैले यो काम गर्दैछु भनेर, राम्रो काम गर्दैछु भनेर तपाईँलाई त्यस्तो लागेर तपाईँ आफ्नो काम गरिरहनु भएको छ। तर राम्रो काम गर्दा गर्दा पनि कति ठाउँमा यस्तो नराम्रो कमेन्टहरू आउँदाखेरि होइन, नराम्रो आरोपहरू आउँदाखेरि, औँली उठाउँदाखेरि, प्रश्न उठ्दाखेरि कोही बेला तपाईँलाई यसो काम म त यो काम त्यस्तो मनोबल घट्ने काम यस्तो केही भएको छैन?
होइन कि त्यस्तो केही पनि नो नो नो, त्यस्तो गर्नु पनि हुँदैन।
हजुर
अनि पहिला आफूलाई थाहा हुनुपर्छ मैले के गर्दैछु भन्ने बारेमा। पहिला तपाईँलाई थाहा हुनुपर्छ म के गर्दैछु भन्ने बारेमा।
हजुर।
तपाईँ आफ्नो विचारमा स्पष्ट हुनुहुन्छ र प्रतिबद्ध हुनुहुन्छ भने तपाईँलाई थाहा हुन्छ कि कुन कुरा गर्दा के आरोप आउँछ। आरोप कसले गर्छ भन्दाखेरि कुनै पनि पोलिटिकल पार्टीको तपाईँले क्रिटिसाइज गर्नुभयो, किनभने ऊ क्रिटिसाइज सहन तयार छैन अहिले कुनै पनि दल, किनभने सबै टेस्टेड पोलिटिकल पार्टीहरू हो, सबैले केही न केही कर्तुत गरेर पोलिटिकल पार्टी बचाइरहेका छन्। सत्तामा सब प्रायः जस्तो पोलिटिकल पार्टी पुगेकोहरू नै छ होइन, अथवा सत्तासँग मिलेर काम गरेकै पार्टीहरू नै छ। त्यस कारणले गर्दाखेरि उनीहरूको क्रिटिसाइज गर्ने ठाउँ चाहिँ पर्याप्त मात्र छ। कुनै पनि मान्छेले कहीँबाट पनि केही क्रिटिसाइज गरिदिन सक्छ, तर त्यो क्रिटिसाइज सुन्न तयार छैन, किनभने ऊ बचाइराख्नु पर्यो आफ्नो पोलिटिकल पार्टीलाई होइन। पार्टीको इमेज खराब हुने कुनै पनि चिज आयो भने त्यो माथि उनीहरूले आक्रमण गर्छ। जस्तो अहिले जेनरल लेफ्टलाई मैले सिधा, मैले नराम्रो त भनेको होइन नि त, होइन। एउटा जनताको पार्टी भएर अगाडि बढ्नु नि त, मुद्दालाई अगाडि लिएर जानु हो, केवल जेनरल लेफ्टभित्रको गतिविधि मात्रै नगर्नु।
कतिवटा
गर्नुपर्ने कति चिज छ भनेको बेलामा न टिस्टामा आउँछ अध्यक्ष, न कुनै केमा आउँछ। यस्तो जनताले परेको दुःखमा त आउँदै आउँदैन। जब चुनाव आउने आउने बेला हुन्छ त्यतिखेर चाहिँ के के गतिविधि गर्छ भने भएन, केही होला जस्तो खालको, तर केही पनि हुँदैन। यस्तो त कहिलेदेखि देखिरहेको छ नि त हामीले। अब फेरि त्यस्तै नगर भनेको त नि, त्यो त मैले खासमा मेरो कुरा यिनीहरूले माने केलाउनु हो भने त, त्यसलाई मन्थन गर्नु भने त पोलिटिकल पार्टीले जेनरल लेफ्टलाई कसरी चाहिँ अगाडि बढाउनुमा त ठुलो ठुलो प्रेरणामा पाउनु पर्ने हो क्या। कसरी चाहिँ हामीले बलियो बनाउनु, अगाडि लानु, हामीले दिएको सुझावहरूलाई अनुसरण गरेर अथवा मानेर अगाडि बढ्यो भने त कहाँसम्म पुग्दैन। जस्तो उदाहरणको लागि सबै पोलिटिकल पार्टी बसेर एउटा रणनीति बनाऊ र दबाब बनाऊ, एक एकवटा पोलिटिकल पार्टीले नै, सिम्पल कुरा छ नि। जनताले त्यसो भने चाहिँ पत्याउँछ, नभए एउटा पार्टीले अलिकति झन्डा गाड्ने, एउटा पार्टीले अलिकति के गर्ने, यो जातिको लागि हुँदै होइन। यो केवल पोलिटिकल पार्टीको निम्ति, आफ्नो दल बचाउनुको निम्ति मात्रै हो।
अनि दल बचाउनुको लागि जातिको मुद्दालाई चाहिँ, जनताको मुद्दालाई चाहिँ मिसयुज गर्नु हुँदैन।
अहिले हामी देख्दैछौँ अब पत्रकार त पत्रकार भइहाल्यो, तर कतिवटा पार्टीले आफ्नै पत्रकारहरू नि अहिले होइन राखिरहेछ नि।
छ, सबैको छ, मिडिया सेल छ, यस्तो हो नि त। त्यही कारण हामी जस्तो पत्रकारहरू चाहिँ सोसाइटीमा छ, उनीहरूसँग सम्मुखीन बन्यो भने काउन्टर क्वेसनहरू हुन्छ।
हजुर हजुर।
उसले गर्दै गरेको काममाथि म प्रतिप्रश्न गर्छु, प्रतिप्रश्नको जवाब आफूसँग छैन भने गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यी पत्रकारहरूदेखि अलगै बसेर आफै एउटा आफ्नै पत्रकार राखे एकजनालाई, अनि एउटा भिडियो बनायो,
प्रो पत्रकार अहिले प्रोको जमाना छ नि त।
पार्टीको मिडिया सेल अथवा IT सेलको बनाइराख्यो। त्यसपछि मैले बोल्यो बोल्यो बोल्यो, ए नराम्रो छ भने यति चाहिँ काट, यति मात्रै हाल है भन्नु सजिलो।
अच्छा
अनि त्यति चाहिँ फेरि दिवाकरलाई पठाउँछ, एडिटेड भर्सन जति छ त्यति दिवाकर।
अच्छा, काटेर। हजुर हजुर।
अब दिवाकरकोमा आउँछ, मनोजलाई पठाउँछ होइन, अनि यो अरू साथीहरूलाई पठाउँछ, जो जो हामी च्यानल चलाइरहेको छौँ, मिडिया चलाइरहेको छौँ, सबलाई पठाउँछ। अनि हामी चाहिँ उनीहरूले पठाएको भिडियो हाल्नुमा हानथाप गर्छौँ, कसले छिटो हाल्ने।
अब जस्तै तपाईँको बात गरेर जस्तै अहिले त डिफ्रेन्ट पार्टीहरूले त्यो तपाईँको वाट्सएप ग्रुपै खोलिसकेको छन् होइन, वाट्सएप ग्रुपमा आएको न्युजहरू हाल्नु कि कस्तो हो, त्यो राम्रो?
सूचनाको लागि चाहिँ वाट्सएप ग्रुप अनिवार्य हो। जस्तो ग्रुप छ हाम्रो पार्टीको, आज कालेबुङमा एउटा जनसभा हुनेवाला छ, त्यस अब अथवा आज हाम्रो पार्टीले चाहिँ प्रेस कन्फरेन्स गर्छ भनेर सूचना दिनुको लागि त ठिक छ, तर उनीहरूले बनाएको भिडियो मिडियामा पुऱ्याउनुको लागि हो भने त्यो त के भएर, हामी त उनीहरूको टुल्स भयौँ नि, पोलिटिकल पार्टीको त टुल्स भयौँ हामी त।
आफू युज भएको छ
युज त यस्तो कि उनीहरूको पोलिटिकल पार्टीको कट्टर भन्दा पनि कट्टर कार्यकर्ता भन्दा पनि माथिको भयौँ क्या हामी त तत्कालै।
ठुलो काम।
अनि एउटा कार्यकर्ताले के गर्छ, समर्थकले भन्दा बेसी हामीले सपोर्ट गर्दैछौँ क्या, हामी त टुल्स बन्दैछौँ क्या।
समर्थकले भन्दा बेसी हामी सपोर्ट गर्दैछौँ।
कसरी भन्दाखेरि चाहिँ एउटा समर्थकले 3-4 गाउँमा गएर 5-6 जनालाई कन्भिन्स गर्न सक्छ अरे।
हजुर हजुर हजुर
तपाईँकोमा 1 लाख भ्युज छ, भ्युवर्स छ, 2 लाख भ्युवर्स छ होइन, कसैको त अझै बेसी भ्युवर्स, मिलियन भ्युवर्स छ।
हजुर। अझ बेसी छ मिलियन
उसले त्यो भिडियो त मिलियन्समा पुऱ्याउँदैछ नि फोकटै, उसको बिना खर्चमा उसको प्रोपागान्डालाई तपाईँले उसको प्रवक्ता भइराख्नु भएको छ क्या तपाईँ, होइन नि?
बिना पैसामा बिना खर्चमा सजिलो। त्यही त, त्यो उचित हो कि होइन?
कसरी हो त? त्यसो गर्दा त काउन्टर क्वेसनै मऱ्यो, सोध्न नै मऱ्यो। म त हरसम्भव, म त कुनै पनि ग्रुपमा छैन, कुनै पनि वाट्सएप ग्रुपमा छैन, कुनै पनि पोलिटिकल पार्टीको। त्यहाँबाट चाहिँ जति सक्दो निस्किनुपर्छ क्या। निस्केपछि के हुन्छ, उनीहरू छटपट्टि भेट्दैन पत्रकारै, नभए त सजिलो भयो नि त, ग्रुप छँदैछ, ग्रुपमा पठाइदियो, हामी हानथाप गऱ्यौँ, यता कसले छिटो हाल्नेमा हामी हाम्रो जर्नलिजम त कम्पिटिसन चाहिँ त्यहाँ हो त, मर्छ नि।
को छुट्याइहाल्ने त्यहाँ त पत्रकारिता मर्दैछ फेरि।
अब गरेकै त्यही हो नि, मारेकै त त्यही, गरेकै त्यही हो, मार्ने नै हो।
यो कतिको हानिकारक लाग्छ तपाईँलाई? त्यही त, कतिको डेन्जरस लाग्यो यो कुरा?
डेन्जरस छ त यो, डेन्जर हो नि, किनभने जर्नलिजम मर्छ, प्रेस कन्फरेन्स हुनै छोड्यो। अब तपाईँले सुन्नुहोस् न, हेर्नुहोस् न, कहीँ जिटिए गठन भएदेखि यता म भन्दै गर्छु, भन्छु क्या प्रायः जस्तो, अहिलेसम्म कति मेजर मेजर इस्युजहरू सोसाइटीमा आयो, त्यसलाई सम्बोधन गर्नलाई कुनै प्रेस कन्फरेन्स भएको देख्नु भएको छ?
अब जरुरी छैन नि त, वाट्सएप ग्रुपमा हालेपछि त सबैले काम भइहाल्छ।
छैन, छैन। आधी कुरा हालिदिन्छ, त्यसले थुप्रो किसिमको शङ्का उत्पन्न गर्छ त्यो उनीहरूले हालेको भिडियो, उनीहरूले भनेको वाक्यहरू।
हजुर। जस्तै हालेको भिडियो त बात, जस्तै हालेको भिडियोमा कति पत्रकारले बिप गर्छ नि,
गरे त अस्ति पनि गर्यो हाम्रो एकजना साथीले, निरजजी।
त्यो कति उचित हो, त्यो ठिक हो, सही हो?
होइन, त्यो एकदमै सही होइन, एकदमै त्यसो गर्नु मिल्दैन।
त्यो त जनतालाई एकदम त्यो हामी कतिवटा कुरा देख्नु वञ्चित बनाउँछ नि त कतिवटा इन्फर्मेसन।
यस्तो हो कि सोसाइटीको कतिवटा एथिक्सलाई त्यसले चोट पार्ने काम गर्छ भने चाहिँ बिप गर्नुपर्छ होइन।
हजुर। त्यसो नराम्रो कुनै अब वर्डहरू
नराम्रो कुनै त्यस्तो हत्या सत्या बलात्कार होइन, मान्छेको मान अलिक मान सम्मान यस्तो ठुलो कुराहरू छ भने चाहिँ।
शब्दहरू
तर अब त्यो मेरो अस्तिको भिडियोमा पनि त्यसरी बिप गरिएको थियो होइन, त्यहाँ कसले होला मलाई दिएको बन्डल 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 लाखको रुपियाँ, त्यो मान्छे त वञ्चित भयो नि। पत्रकारको काम त त्यही कुरा खोतलेर निकालेर देखाइदिने, पर्दाफास गरिदिने काम हो नि।
त्यो त थाप्नेको नाममा दिनेको नाम होइन नि त।
त्यही त भनेको त, त्यो त मेरो नाम पनि बिप गर्नु पर्थ्यो, तर मेरो नाम त बिप गरेन फेरि।
नथापे पनि थाप्ने जस्तो भयो नि त होइन?
मेरो नाम त बिप गरेन, मेरो नाममा त पुरै बहस भयो।
कि थापेको भनेर चाहिँ बिप नगरेको?
खै हुनै सक्छ होइन।
हजुर।
त्यसरी बिप गर्नु राम्रो होइन यस्तो मामिलामा।
थाप्नु त भएको होइन?
तर अब संवेदनशील कुराहरूमा चाहिँ के अरे
हजुर हजुर। थाप्नु त भएको होइन नि त, त्यही कारण बिप गरेको होला नि त।
त्यही त मैले भनेको थाप्यो भने तपाईँले सिधा सिधी नि, म अचम्मै लाग्छ क्या, तपाईँले सिधा सिधी कल्याण देवानलाई कल गर्न सक्नुहुन्छ, म त पार्टीको अध्यक्ष हो नि त होइन।
अच्छा।
यहाँ तपाईँको एमएलए बीजेपीको एमएलएले तपाईँको बीजेपीको कार्यालयमा चाहिँ रक्सी खाँदै पैसा बाँडेको कुरा गरेछ
अच्छा।
होइन, तपाईँको अफिसमा चाहिँ गड्डी छ भनेर सोध्नु पर्यो। एक नम्बर पहिलो प्रश्न त त्यही भयो। अर्को प्रश्न, मनोज बोगटीलाई तपाईँको अफिसबाट कसले कति कति लाख रुपियाँ दिएको हामीलाई बताइदिनुहोस् भन्नु सक्छ नि त। तर कसले पनि सोध्दैन, किन मैले नै बताउनुपर्छ?
सोध्नु पर्यो।
सोध्नु न, तपाईँ गएर सोद्धा भइहाल्छ, राजु विष्टलाई सोद्धा भइहाल्यो त।
त्यही त,
विष्टज्यू
दिनेको त बिप गरिहाल्छ नि त, अन्त फाइदा हुँदैन कसरी सोध्नु।
तपाईँहरू त्यही कारण अरूले उठाउनु पर्यो नि त।
अच्छा,
गर्दा भने सबै पत्रकार साथीहरूले होइन, अथवा यो सम्बन्धमा कसैलाई खसखस लाग्छ भने होइन, टाउको चिलाउँछ भने, मुटु चिलाउँछ, दिमाग चिलाउँछ भने यो कुराले तपाईँले सिधा कल गर्दा हुन्छ बीजेपीको कार्यालयमा दार्जिलिङमा, अथवा के अरे हाम्रो अहिले त कल्याण देवान हुनुहुन्छ अध्यक्ष, राजु विष्ट हुनुहुन्छ सांसद, अनि कुन चाहिँ बीजेपीको अफिसमा चाहिँ बाँडेको भनेर निरज जिम्बालाई सोद्धा पनि भयो होइन।
त्यो बन्डल बन्डल।
अनि उहाँबाट त्यो सिलगढीको बीजेपीको अफिसबाट बाँडेको हो कि दार्जिलिङकोबाट बाँडेको कि जलपाइगुडीकोबाट कहाँबाट बाँडेको त भन्नु पऱ्यो नि त होइन। कन्फर्म गर्नु न तपाईँहरू आफै, थाहा भइहाल्छ यथार्थ के हो।
मेरो त रात पनि पऱ्यो है, यो दोस्रो भेट थियो, अलिक हामी ढिलो बस्यौँ, खासमा अलिक गफ ढिलो भयो, हामी आफ्नै निजी कार्यमा अलिकति व्यस्त थियौँ।
रात पार्नु भयो नि त। ए
अन्तिम क्वेसनलाई एउटा क्वेसन गरिहाल्छु, त्यसपछि सकिदिउँ आजको भेटलाई।
ओके ओके भइहाल्छ नि, यसरी गफ चाहिँ गरिरहनुपर्छ त।
त्यसपछि फेरि तेस्रोचोटि फेरि भेट भने कुनै दिन है, कालेबुङमै बसेर गर्दा पनि भयो, गफ चाहिँ हुनुपर्छ, किनभने यसरी गफ गर्दा हामी नि अब हामी अलिकति दुर्गम क्षेत्रमा छौँ, अलिक सिक्ने मौका पाउँछौँ है। अब अहिले जिटिए, हामी जिटिएमा पर्छौँ है, र तपाईँलाई कस्तो लाग्छ जिटिएले जनताको आशा के पुरा गरेको छ कि जिटिए मतलब सफल भएको छ जनताको निम्ति?
होइन, जिटिए त सफल छैन।
हजुर।
सबभन्दा पहिला चाहिँ जिटिएले आफ्नो रुल्स, बाइलज, रेजुलेसन, रेगुलेसन्स, नियमहरू बनाउनुपर्छ चलाउनुको लागि। त्यसको लागि जिटिएले दोस्रो जिटिए सभामा प्रस्ताव जुन चाहिँ पारित गरेर बङ्गाल सरकारमा पठाएको छ, त्यसको लागि दबाब बनाउनुपर्छ। झट्टै हाम्रो बाइलज, हाम्रो रुल्स, हाम्रो नियम कानुन चाहिँ अनुमोदन गरेर पठाइदियो जाओस् भनेर बङ्गाल सरकारसँग, ममता ब्यानर्जीसँग लड्नुपर्छ होइन। लडेर चाहिँ आफ्नो रुल्स बनाइसकेपछि चाहिँ त्यसको रुल्सको आधारमा, नियमको आधारमा, रेजुलेसन्सको आधारमा, बाइलजको आधारमा जिटिए चलाउनुपर्छ। जबसम्म त्यसरी चलाउँदैन तबसम्म चाहिँ यिनी अनि थापाहरू सोझो सोझो जिटिए चलाउनेहरू सोझो सोझो बङ्गालको टुल्स, हतियार बाहेक अर्को केही पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सोझो सोझो जनताको, सरकारको सत्ताको टुल्स भएको कारणले गर्दाखेरि जनतालाई जनताको इस्युसमाथि बोल्ने हक हराउँछ।
केवल युज गर्नुहोस्।
जस्तो 5 डेसिमलको कुरा आउँदै गर्दा जिटिएलाई आउनुपर्ने नोटिफिकेसन, डिएमलाई नोटिफिकेसन आयो, किन म्याडम हामी पाहाडमा त हामी छौँ, हामीलाई किन पठाउनु भयो हामीले सोध्नु पर्थ्यो नि।
त्यसरी हामी चाहिँ के गर्नु? त्यसरी हामीलाई त्यसरी आएन र अन्यलाई चाहिँ जिटिए चाहिँ के काम?
त्यही त जिटिएको के काम होइन।
हजुर।
अब चियाबारीको बोनसमा बङ्गाल सरकारले मालिकको पक्ष पोषण गरेर अहिले मिटिङहरूको सेटअप गर्दैछ। त्यसो हो भने त म्याडम हाम्रो जिटिएको के काम होइन? जिटिए सक्षम हुनु भने अहिले यत्रो डरलाग्दो क्रिटिसाइज चाहिँ हुँदैन थियो। हामीले भनेको के भने उनीहरूको सत्ता ढल्नुपर्छ भनेको होइन, जिटिए जे छ त्यसलाई ढङ्गसँगले चलाऊ भनेको, राम्रोसँगले चलाऊ भनेको, राम्रोसँगले चलाएर जनताको मन जित भनेको।
राम्रोसँग चलाउ भनेको। अच्छा, कुनै पार्टीलाई भनेको होइन?
अब पार्टीलाई भने पार्टीको त कुरै छैन यहाँ, किनभने पार्टीले चलाउँदैन यो चाहिँ पार्टीबाट गएका प्रतिनिधिहरू चलाउँछ। जिटिएमा पुग्ने बित्तिकै उनीहरू सभासदमा रूपान्तर हुन्छ, पार्टीको कार्यकर्ताको हिसाबले चल्दैन त्यो होइन। मान्छेले बुझ्नुपर्छ कि हाम्रो बिजिपिएमले गर्दा चाहिँ विकास भन्ने भन्नु हुँदैन, जिटिएले गरेको विकास हो। त्यसमा के अरे बिजिपिएम साइलेन्स हुन्छ, रहँदैन। जिटिए टिस्टामा आपदा घोषणा गर्नुको लगाउनुको लागि जिटिएको ठुलो रोल हुनुपर्थ्यो, भएन।
तर घोषणा किन भएन?
थाहा छैन ममता ब्यानर्जीले बचाइदिएको हो कि ममता ब्यानर्जीले नबोल भनेको छ कि,
अनि घोषणा गर्दा के नोक्सान थियो?
नोक्सान थिएन त।
गोजीबाट जान्थेन, किन घोषणा भएन?
जान्थेन। त्यही त, किन चाहिँ सबैको प्रश्न त्यही छ नि, सबैको प्रश्न त्यही।
सबैको त्यही छ नि त।
त्यो मतलब चाहिँ के हो भने अनि थापाले पनि सोध्नु किन चाहिँ घोषणा गर्दैन, अनि थापाले सोध्नुपर्ने हो नि त। सबभन्दा पहिला त जनताको प्रतिनिधि भएको हिसाबले मान्छेले सोध्ने होइन, अरू पोलिटिकल पार्टीले सोध्ने होइन।
जिटिएको प्रतिनिधि।
जिटिएको प्रमुख अनित थापाले बङ्गाल सरकारलाई सोध्नु पर्थ्यो, किन ममता म्याडम जिटिए के अरे यो टिस्टा आपदालाई चाहिँ आपदा घोषणा भएन भनेर सोध्नु पर्ने हो, सोधेन नि त।
टिस्टा
त्यसले के बताउँछ भन्दाखेरि चाहिँ अनित थापा जनताले पठाएको हो कि सत्ताले पठाएको? उसले जिटिएम बसेर सत्ताको निम्ति काम गर्दैछ, जनताको निम्ति काम गर्दैछ, यसैले नै प्रमाणित गरिहाल्छ।
त्यो ठुलो प्रश्न छ एउटा,
यदि जिटिएबाट उठेर अनित थापाले ममता म्याडम यो आपदालाई घोषणा गरिदियो भनेको भए जनताले बनाएको प्रतिनिधि भनेर बुझिन्थ्यो।
जनताको निम्ति उसले माग्दैछ।
तर मान्छेले चाहिँ भन्दैछ आपदा घोषणा गर्न लाउनु भनेर, त बङ्गाल सरकार चुपचापसँगले बसेर होइन तल टिस्टामा गएर बलुवा सोरेर जम्मै राज्य सरकारले गर्नुपर्ने कामहरूमा पर्दा लगाएर बस्ने काम पो गरिदियो त। यो त सत्ताको निम्ति गरेको काम भयो नि, जनताको निम्ति गरेको काम भएन। अब अहिले हेर्नु न तपाईँ, टिस्टामा आपदा पीडितहरूले घर बनाउनु पर्ने कि बलुवा सोर्नु पर्ने? अहिले त्यहाँ बलुवा बेच्नको लागि कामहरू सुरु हुँदैछ होइन, सिल्टको नाममा।
कसले बेच्ने बलुवा चाहिँ?
त्यहाँ अस्ति इन्भेस्टिगेसन पनि आइसकेको छ होइन।
बेच्ने चाहिँ कसले अन्त? जिटिएले बेच्ने
जिटिएले नै हो, जिटिएले नै ल्याएको भन्दैछ त्यहाँ।
बलुवा?
बलुवा ल्याएको होइन भने यो बलुवा बेच्न लागेको छ कि छैन भनेर जाँच गर्ने एजेन्सी होइन अथवा सरकारको प्रतिनिधि, थाहा छैन सरकारलाई।
अच्छा, हजुर, त्यो बलुवा बेचेर फन्ड चाहिँ कहाँ जाने फेरि? कि फेरि रिलिफ फन्ड बनिने हो?
अब अस्ति अनित थापाले भन्दै थियो त रोयल्टी जान्छ नि त राज्य सरकारलाई भन्दै थियो, सरकारलाई राज्य सरकारलाई रोयल्टी उपलब्ध गराउनुको लागि होला, रोयल्टी चाहिँ खाने।
हजुर, आपदा घोषणा चाहिँ नगर्ने, फेरि रोल्टी खाने।
यही त यसले बजाउँछ नि को सक्षम छ को सक्षम छैन।
अच्छा अच्छा,
मैले भनेर हुँदैन क्या, यो सक्षम छ तर मैले सक्षम छैन भने त म त हावाको भइहाल्छ नि।
हजुर,
जे छ त्यही बताउनु पर्यो पत्रकारले चाहिँ होइन।
हजुर,
मैले भनेको कुरा त हो त भन्नु पर्यो नि सबले, होइन?
मनोज बोगटी भनेको त हो त।
हो त हो, सही हो त, त्यस्तै त छ त भन्नु पर्यो नि। तर सब ठिकठाक छ, मैले मात्रै क्रिटिसाइज, त्यो चाहिँ क्रिटिसाइज, त्यो चाहिँ हावाको कुरा भयो, त्यो चाहिँ दुर्भावना भयो, मैले दुर्भावना राखेको जस्तो भयो, आरिस गरेको जस्तो भयो होइन।
हजुर
सब ठिकठाक छ तर मैले चाहिँ होइन कि होइन बेसी भनिरह्यो भने चाहिँ पछि लागेको जस्तो भयो।
हजुर,
तर छैन, ऊ त्यस्तो खराब छ भने त मैले खराबै बताइदिनु पऱ्यो क्या। त्यहाँ अन्त मात्रै जनताले पनि रुचाउँछ पत्रकारलाई। त्यस कारणले भनेको म नेताहरूको पत्रकार होइन, म जनताको पत्रकार हुँ।
जनताको।
त्यस कारणले मलाई बीबी बजगाईले पनि मन पराउँदैन, अनित थापाले पनि मन पराउँदैन, राजु विष्टले पनि मन पराउँदैन, निरज जिम्बाले पनि मन पराउँदैन, मन घिसिङले पनि, कसले चाहिँ मन पराउँदैन हो र?
हजुर, होइन, निरज जिम्बाले त मन पराउँछ होला हौ। मन पराउँछ तर तपाईँ कुरा गरेको छ त होइन, त्यो पनि एउटा माया हो।
ठिक छ, त्यस्तो छ कुरा चाहिँ,
त्यस्तो छ। त्यही तपाईँसँग गफ गरेपछि अझै गफ गरिरहँ गरिरहँ लाग्छ क्या, नसकोस् भने अझै थुप्रो कुराहरू तपाईँसँग भेट भएको बेलामा कतिवटा कुराहरू आफूले नजानेको, नथाहा पाएको होइन, त्यस्तो कुराहरू अझै सुन्न मन लाग्छ।
कति छ है कुराहरू। तर अलिक सजिलो समय लिएर आउनुहोस् न, अलिक उज्यालोमा कुरा गरौँ।
तर समय नै हाम्रो समयले नै धोका दिइहाल्छ क्या अन्तमा गएर कि। दर्शकवृन्द, आजको हाम्रो यो मनोजसँग जुन गफ थियो है, दिवाकर जलढके गफ, यो दोस्रो एपिसोड आजलाई समाप्त गर्न अब हामीलाई कर लाग्यो है, कर लाग्यो भन्नु पऱ्यो, मजा आउँदै आउँदै है। र फेरि पनि हामी नेक्स्ट तेस्रो एपिसोड पक्कै पनि अलिअलि नयाँ कुराहरू, नयाँ प्रश्नहरू हामी बटुलेर है उहाँसँग बस्नेछौँ।
गरौँ, हुन्छ, गरौँ।
तबसम्मलाई हेरेको होस् जेटिभी। आजलाई बिदा चाहन्छु, धन्यवाद।
Thank you.